नमस्ते नमस्ते बाबु।
हजुर नमस्ते। अनि गुरु, यो अहिलेको अवस्था के देख्नुभयो त? यो विषयमा पनि अलिकति केही भन्नु न, के यो अहिलेको यो देशको अवस्था, यो लकडाउनको अवस्थालाई के देख्नु भएको छ गुरु?
हजुर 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 पत्रकारज्यू, हजुरले राम्रो क्वेसन सोध्नुभएको छ होइन। मैले यो अहिले जुन कोरोना भाइरसको सरकारले एउटा कस्तो प्रकारको चाहिँ विज्ञापन हाल्यो भनेदेखि कोरोना भाइरसबाट चाहिँ यस्तो महामारी के अरे मरिन्छ भन्ने कुराहरू विज्ञापन गरिराखेको छ होइन।
हजुर हजुर
यसमा हामी पत्रकारज्यूहरूले पनि, सम्पूर्ण ठुल्ठुलो पत्रकार मिडियाज्यूहरूले पनि के भन्नु पर्यो भनेदेखि विशेष गरेर हाम्रा बालबच्चा त्रास नहुने कार्यक्रमको एउटा विज्ञापन हाल्नु पर्यो।
हजुर
महामारीको रोग जगतमा फैलिएको छ। यो रोग अझ चाहिँ भनौँ यो अझ चाहिँ 6 महिना 7-8 महिनासम्म रहने देखिएको छ, अझ बेसी रहन सक्छ।
हजुर हजुर
त्यो किनभने अहिलेसम्म कुनै पनि यो औषधिको चाहिँ रोगको औषधि बनेको छैन, तर मान्छेले विश्वास पनि गरिबक्सेको छैन पत्रकारज्यू।
हजुर हजुर
यो किन विश्वास गरेको छैन भने अब हामीले एउटा कुरा, हामी भगवानको भक्तले एउटा कुरा भन्यो भने त्यसलाई मानवले विश्वास गर्दैन।
हजुर
हामी अब किनभने डक्टर, हामी वैद्य सबैलाई एउटा चाहिँ राम्रो ठाउँमा राखेर सल्लाह गरेर निचोड गरेर यो रोगबाट कुन औषधि, जडीबुटीको औषधि पनि चलाउनु पर्ने अवस्था आउँछ होइन।
हजुर
पहिला हाम्रो बाजे बराजुहरू हुँदाखेरि पनि योभन्दा महामारीको रोग आएको थियो।
हजुर
त्यतिखेर दादुरा, ठेउला, झाडापन्त विभिन्न लाग्ने सिजन हो अहिले चाहिँ, जहाँ जुन जाडन्त महिना सिद्धेर गरम त महिना लाग्ने, हेर्नुहोस् बाबु होइन।
हजुर हजुर हजुर
यो भएको कारणले गर्दाखेरि त्यसमा डराइहाल्नु पर्ने आवश्यकता चाहिँ छैन।
हजुर। अनि गुरु, योबाट बच्नलाई के कस्तो उपाय अपनाउँदा बेस होला र जनतालाई त्रासित नहुने किसिमको समाचार कसरी आदान प्रदान गर्न सकिएला, यो विषयमा पनि अलिक सुझाव पाउन।
म हजुर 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 यस विषयमा चाहिँ हामीलाई जनतालाई यस विषयमा बच्नको लागि हात हरबारे धुनु पर्यो। कतै बाहिरतिर गयो, कहिले टोइलेटतिर गइन्छ, कहिले माटोहरू यताउति खनखान गरियो भने पनि हात धुने।
हजुर
तर यहाँ सधैँभरि हात धुनको लागि पनि त काठमाडौँमा उपयुक्त जल हुनु पर्यो नि त।
हो
जलको त स्रोत छैन होइन।
हजुर
सरकारले सधैँभरि लकडाउन दिएर यो रोगबाट भोलि घरमै बसेर चाहिँ भक्तहरू मानवको मृत्यु भयो भने यसमा सरकार जिम्मेवारी हुने कि नहुने?
हो हजुर
अहिले अब सरकारको एउटा विषयले लकडाउन गरेर यो लकडाउन गर्नुभन्दा कमसेकम 72 घन्टा अगाडि सूचना गरेर यति दिनसम्म हामीले लकडाउन गर्छौँ, यो सामानको सरसामानहरू तिमीहरू राख, यति भएन भने त्यसपछिबाट नपुगेको सरकारले व्यवस्था गर्छ भनेर सरकार पक्षले पनि भन्नु पर्थ्यो।
हजुर हजुर हजुर।
हजुरको अनि अर्को
त्यो गुरु, यो उ भइरहेछ नि, हेर्नु न, यो अब कोठामा बस्नेहरू, विशेष गरी काठमाडौँ लगायतका सहरहरूमा कोठामा बस्नेहरू जो कि गाउँबाट पनि पैसा आइरहेको छैन, गाउँमा पनि ठप्पै छ, जो ज्याला मजदुर गर्छन् तिनीहरूलाई राहत बाँड्ने भनिरहेछ।
हजुर
फेरि कोही आफन्तहरूलाई आसेपासेहरूलाई मात्रै राहत बाँड्ने प्रवृत्ति पनि चलिरहेको भन्ने सुनिएको छ।
हजुर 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 हजुर
र जो एक्चुअलमा पीडित छन्, जसले राहत पाउनु पर्ने हो त्यसले राहत पाइरहेको छैन भन्ने छ। यो विषयमा के भन्नुहुन्छ सर? सरकारलाई के सुझाव दिनुहुन्छ गुरु?
मैले यस विषयमा सरकारलाई के सल्लाह दिन्छु भने जो चाहिँ रोजीरोटी गरेर खाइन्छ, जो कोठामा गरेर बसेर चाहिँ काम गरेर खानुपर्ने, बिहान बेलुका छाक्टार्नु पर्नेलाई तत्कालै सरकारले 90 दिनको लागि भोजन दिनु पर्यो।
हजुर
किनभने एक बोरा चामल र 2 किलो दाल दिएको भरले तिनीहरूलाई पुग्दैन।
हजुर
किनभने यो एकजना मात्र होइन नि त, उनीहरूको 2-3 जना 4-5 जना परिवार त छ।
हजुर
एक बोरा चामल त 3 दिनमा सिद्धिन्छ नि।
हजुर
एउटा हिसाब गर्ने हो भने सरकारले तिरी बक्सेको कर, जुन बाबुहरूले पनि तिरी बक्सिन्छ मिडिया खोलेर होइन, कुनै पनि व्यवसायिक, होटेल व्यवसायिक, हामी काम गर्ने मजदुरले पनि कर तिरेको छ नि त सरकारलाई।
हजुर हजुर
2 वर्षको करको पैसाले रासन किनेर 90 दिन पुग्ने चाहिँ सरकारले तत्काल दिनु पर्यो पीडितहरूलाई, जुन दुःख गरेर जुन कोठामा बसेर अब भनौँ, अब एउटा कुरा त्यो पनि भयो।
हजुर
अर्को कुरा जुन संस्थाले काम लगाइबक्सिन्छ नि त हजुरहरूलाई होइन, जुन मिडिया हो, ठुल्ठुलो मिडिया हो, अन्य अन्य संस्थाले पनि त काम लगाउनुहुन्छ नि।
हजुर हजुर
अब यस्तो दुःख परेको बेलामा संस्थाले पनि त्यो काम गर्ने मजदुरलाई चाहिँ पाल्नु पर्यो नि त।
हजुर हो
अब रोग लाग्यो भने त्यसलाई निस्केर जा भनेर लात्ताले हिर्काउने त कुरो भएन नि त।
हजुर गुरु।
भोलि त फेरि त्यो चाहिँ रोग हटेपछि त्यो संस्था त चलाउनु पर्यो, अफिस चलाउनु पर्यो, काम गर्नु पर्यो।
हजुर हजुर।
अहिले तपाईँको हजुरको देखिबक्सिनुहुन्छ, कैयौँ मिडियाहरूमा हालिराखेका छन्, बालबच्चाहरू बोकेर तपाईँको भारी बोकेर पैदल यात्रा हिँडेको छ। सरकारले कमसेकम ती मजदुरलाई घरसम्म त पुर्याइदिनु पर्यो नि त।
हजुर हजुर।
राज्यको दायित्व भनेको के हो, प्रधानमन्त्री भनेको के हो, देशको राष्ट्रपति प्रधानमन्त्री भनेको के हो भनेदेखि गरिब जनतालाई पर्दाखेरि, समस्या पर्दाखेरि जुन जनताले तिरेको करको पैसाले उनीहरूलाई काम गर्नु पर्यो, रासन दिनु पर्यो।
हो।
मेरो भनाइ यो। अर्को कुरा के छ भने बाबु, अर्को कुरा सरकारले के सोच्नु पर्थ्यो भने एकदम गम्भीरसँग सोच्नुपर्ने अवस्था आउँछ। यस्तै चाहिँ लकडाउन गरिरहने हो भनेदेखि जनता भोलि सडकमा उत्रियो भने जनता जनादेशभन्दा ठुलो केही पनि होइन।
हजुर। अनि गुरु यो पछिल्लो समय यो देशको अब यो लकडाउनको अवस्था र यो कोरोना नियन्त्रणको अवस्था र समग्र देशको अवस्था के कस्तो होला सर?
हजुर,
गुरु यो भविष्यवाणी भन्दा पनि यो भविष्यवाणी नै भनौँ, यो भविष्यवाणी के कस्तो होला गुरु? अलि भविष्यवाणी पनि गरिदिनु पर्यो।
मैले अहिले भवितव्य पर्ने कुरा चाहिँ मैले के देखेको छु भने तत्काल सरकारले अबको 72 घन्टाभित्र होइन, अबको 72 घन्टाभित्र यो लकडाउन खुलेन भने विश्व जगतका पहाडी लोकहरू सडकमा आउन सक्छ।
हजुर। हजुर।
यस तत्कालै सरकारले यसको समाधान गर्नुपर्छ। र अहिले म के भन्न चाहन्छु भने यो संसारको यो हाम्रो देवलोकमा बस्ने शासन चलाउनेहरू हुनुहुन्छ, दुई चारजना मन्त्रीको भरले यो चाहिँ निर्णय गरेर हुँदैन।
हजुर। हजुर।
सम्पूर्ण पत्रकारज्यू राख्नु पर्यो, बुद्धिजीवी राख्नु पर्यो, विद्यार्थी वर्गहरू राख्नु पर्यो, विभिन्न प्रकारका पार्टी पङ्क्तिका नेताहरू राख्नु पर्यो, कार्यकर्ता राख्नु पर्यो, साधु सन्तुहरूलाई पनि राख्नु पर्यो, अनिखेरि गरिब दुखी जनताहरूलाई पनि राख्नु पर्यो। राखेर सर्वदलीय बैठक गरेर त्यो बैठकले एक वर्षसम्म नै लकडाउन गर्नुपर्छ भन्यो भने एक वर्षसम्म गरोस्। एक वर्षसम्म सरकारले क्षतिपूर्ति खानाको व्यवस्था जुन गरिब जनताहरूलाई तत्कालै राज्यले दिनु पर्यो, होइन?
हजुर।
होइन भनेदेखि तत्कालै यो लकडाउन खोल्ने पनि कस्तो परा भनेदेखि जुन सवारी चल्दाखेरि हामी उभिएर यात्रा नगर्ने, हरेक सवारी चढ्न जाने प्यासेन्जर, हामी प्यासेन्जरले चाहिँ राम्रोसँग गर्नु पर्यो कि हामीले कोहीसँग टच गरे पनि राम्रोसँग बस्ने, सरसफाइमा ध्यान दिने, बसवालाले पनि गाडीले पनि सफा गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
गर्यो भनेदेखि यो भाइरस रोगसँग डराउनु पर्दैन। अर्को कुरा सरकारको गल्ती के थियो भने हजुर पत्रकारज्यू, जुन विदेशबाट आउँदाखेरि यो अन्य मुलुकमा कोरोना भाइरस लागिसकेपछि हाम्रो विदेश खाडी मुलुकबाट जुनसुकै मुलुकबाट आउँदाखेरि हाम्रा सन्तानहरूलाई राम्रोसँग चेक जाँच गर्नु पर्थ्यो।
हजुर। हजुर।
होइन भने त्यतिकै कोरोना भाइरसको रोग लागेको छ भनिसकेपछि त्यतिखेर सरकारी हस्पिटलमा लगेर राख्नुपर्ने एउटा कुरा।
हजुर। हजुर।
सरकारी हस्पिटलमा अहिले तत्काल राखिएन भने कोरोना भाइरसको त अब भनौँ एउटा चाहिँ ऊ शिविर बनाएर राखिएको छ होइन, तिरपाल टाँसेर।
हजुर।
त्यो तिरपाल लगाएर भोलि जल वर्षा र हावा र हुरी हुन्डरी आयो भने अनि जनता मार्न लगेको हो किन त पत्रकारज्यू?
हजुर। हो।
हेरिबक्सियोस् त हजुरहरूले, र हजुरहरूले सुनिबक्सियोस् त, त्यो तिरपालबाट भोलि जल वर्षा भएर हावा हुरी हुन्डरी आयो भने त्यो त उडाइदिन्छ।
हजुर।
अनि उडाएपछि त्यो कोरोना लागेको रोग लागेको भनेर मान्छे राखेको त्यो भक्तहरूलाई कहाँ लगेर उपचार गर्छ सरकारले?
हो हो।
अहिले हजुरहरूले चाहिँ अब भनिबक्स्यो न, विभिन्न प्रकारको कलेज बन्द भएको छ होइन, विभिन्न प्रकारको प्राइभेट हस्पिटल छ।
हजुर।
अहिले त्यो प्राइभेट हस्पिटलले तपाईँको कुनै पनि रोगको लागि चाहिँ तपाईँको उपचार गरेको छैन।
हजुर।
भनेपछि त्यसलाई तत्कालै सरकारले खारिज गर्नु पर्यो। अनि प्राइभेट त्यही कोरोना भाइरसका जुन बिरामी हामीले राखेका छौँ तिरपालमा, तिनलाई तत्कालै ल्याएर चाहिँ प्राइभेट हस्पिटलमा भर्ना गरेर उपचार गर्नु पर्यो।
हजुर। हजुर।
होइन भनेदेखि अहिले प्रधानमन्त्री पनि बिरामी हुनुहुन्छ, अरू धेरै पार्टीहरूका मान्छे बिरामी छन्, लगेर उही तिरपाल मुनि सुताइदिउँ न त प्रधानमन्त्रीलाई, किन चाहिँ बालुवाटारमा लगेर राख्नु त उहाँलाई?
हजुर।
त्यो सुविधा किन दिने त उहाँलाई?
हजुर।
जनताले तिरेको जनतालाई चाहिँ करको पैसाको होइन भोजन पाउँदैन। हजुरले जुन हामीले कर तिर्छौँ त्यो करको पैसाले सर्वसाधारण जनतालाई राहत दिनु पर्यो।
हजुर।
हामीले तिम्रो खल्तीबाट झिकेर देऊ, तिम्रो गोजीबाट झिकेर देऊ, तिम्रो श्री सम्पत्ति बेचेर देऊ प्रचण्ड के अरे प्रधानमन्त्रीज्यू, विभिन्न अध्यक्षज्यूहरूलाई हामीले त्यो भनेको छैन नि त जनताले।
ओ।
हामीले तिरेको करको पैसाको हामीले सदुपयोग गर्न पाउनु पर्यो।
समस्या परेको बेलामा, राष्ट्रमा समस्या परेको बेलामा भनेको राष्ट्रमा थुपार्न दिएको करको पैसा हो नि त त्यो त।
हजुर।
उडाउनलाई भ्रष्टाचार गर्न त दिएको होइन नि त बाबु।
हजुर।
अहिले त यहाँ भन्न पनि के आएको छ भने हामीले भनेको कुरा जुन हामीले जनताले भनेको कुरा हो, मैले मेरो आफ्नो मनले भनेको होइन, जनताले चाहिँ बोल्ने कुरा हो यो।
हजुर। अनि गुरु यो अब अन्तिममा छु, अन्तिममा हजुर के भन्नुहुन्छ सर्वसाधारण जनता जो सङ्घर्ष गरिराख्नु भएको छ, जो लकडाउनले गर्दा खान बस्न सहित गाह्रो भइरहेको छ, जो कि विशेष गरी काठमाडौँ एरियामा धेरै जसो हामी स्वयं पनि पीडित छु, किनकि हामीलाई पनि गाह्रो छ र सर्वसाधारण न्यून वर्गका आय भएका देशवासीहरूलाई त झनै गाह्रो छ यो राजधानीमा बसिने, उहाँहरूलाई के भन्नुहुन्छ गुरु अन्तिममा?
त्यो भएको कुरा हो बाबु। हजुर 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 हजुर। अन्तिममा म के भन्न चाहन्छु भने सरकारले रासन 90 दिनको लागि दियोस् होइन।
हजुर।
र अहिले यो रासन किन्ने प्रविधि के भयो भनेदेखि अहिले ठुल्ठुला चाहिँ साहु वर्गहरूले साहुको घरमा 10 बोरादेखि 15 बोरा चामल राखिएको छ।
हजुर। हजुर।
अब 15देखि 20 सम्मको त तपाईँको सिलिन्डर राखिएको छ।
हजुर।
अहिले मन्त्रीको घरमा जानुहोस्, तपाईँले केही नपाए नि 3 बोरादेखि 5 बोरा चामल पाउनुहुन्छ
हजुर।
भनेदेखि त्यस्तै किसिमको चाहिँ ग्यासहरू पनि उहाँहरूको घरमा पाउनुहुन्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि जनताले रासन नपाएको हो।
हजुर।
अनि म एउटा सल्लाह के दिन चाहन्छु भने राज्यलाई वो लकडाउन गरोस्, हामीलाई चाहन हामीलाई केही मतलब भएन, जनतालाई बचाउनुपर्छ, बस्नुपर्छ, यो हामीलाई थाहा छ।
हजुर। हजुर।
तर सवारी पनि चलाउने, जनतालाई कम रोड सडकमा हिँड्न दिने, सवारी चल्ने भनेर धेरै प्यासेन्जर धेरै मान्छेलाई आउट जाउट गर्ने, जुन आफ्नो कामको लागि जुन मिडियाकर्मी हुनुहुन्छ, जुन संस्थामा काम गर्ने हुन्छन्, जुन तपाईँको चाहिँ अब भनौँ औद्योगिक क्षेत्रमा काम गर्ने हुन्छन्, तिनीहरूलाई काम गर्न दिनुपर्छ।
हजुर। हजुर।
भोलि काम गर्न नदिने हो भनेदेखि सरकारले अब जिन्दगीभर सरकारले पालेर त राख्दैन होला।
हजुर।
अब मैले एउटा दृश्यमा के देखेको छु भने गम्भीर मलाई टेन्सन के भएको छ भने बाबु, जनताहरूको श्री सम्पत्ति राज्यले लिने
हजुर।
होइन। राज्यले किन लिने भनेदेखि अब हामीले अन्न किन्नको लागि त पैसा चाहियो, गरिब पैसा भएन, भइ नसकेपछि त हाम्रो जेठो राखेर पनि तपाईँको चाहिँ पैसा लिएर भने नि आफू त जीवन त बचाउनु पर्यो।
हजुर। हजुर।
जुन पहिला पहिला चाहिँ तपाईँको राणाहरूले गर्थे, जुन पहिला पहिला चाहिँ काजीहरूले गर्थे नि, काजीहरूको सिस्टम ल्याएको छ है अहिले।
हजुर।
ल यो हजुरहरू पत्रकारज्यूले बुझिबस्नुहोस् होइन।
ओहो। हजुर।
अन्तिममा म के भन्न चाहन्छु भने जनताको श्री सम्पत्ति अहिले यो चाहिँ कुम्ल्याउने रणनीतिको चाहिँ काजी, हामी काजी हौँ, हाम्रो काजीको अधनमा बस्नुपर्छ, हाम्रो चाहिँ शरणमा पर्नुपर्छ भनेर अहिले जनतालाई चाहिँ सरकारले पाउमा झुकाएको हो।
हजुर गुरु।
यो लकडाउन तत्कालै खोल्नुपर्छ। मेरो माग पनि यही हो, जनताको माग पनि यही हो। नयाँ ढङ्गले लकडाउन खोल्ने र रासन पसलहरू खोलिदिने। यो बिहान बेलुका खोल्यो भने त तपाईँको क्वारेन्टाइन भाइरस त छिटो त्यहाँ तरकारी सब्जी किन्न गएको कुन चाहिँ डक्टर गएको छ चेक गर्न?
हजुर।
गएको छैन होइन।
हो।
एकैचोटि हुल भयो। बरु एकजना पसलमा बिहान 7 बजीदेखि बेलुका 3 बजीसम्म खोलिदिने दिउँसो, त्यसपछिबाट तपाईँको 2 जना 3 जना गरेर पसलमा जाने, धेरै पहिलाको जस्तो भिडभाड बाटोमा त्यस्तो हिँड्न नदिने।
हजुर। हजुर।
यति चाहिँ गरेर सरकारले गर्यो भने सरकार छ यो देशमा भन्न पाइयो, नत्र भने वीरेन्द्र सरकार गएपछि यो राष्ट्रमा सरकार छैन भन्ने जस्तो लागेको छ हामीलाई त।
हजुर।
त्यो अनुभव भएको छ जनता जनादेशलाई।
धन्यवाद गुरु। हजुर धन्यवाद धन्यवाद।
हजुर हजुर, जय होस् पत्रकारज्यू, हजुर जय होस्, जय होस्।
ल।